ल, आजको प्र्याक्टिकल क्लासमा हामीले प्रस्तुत यस कुण्डलीको फलादेश गर्ने जिम्मा सर्वप्रथम भगवतीजीलाई अनि त्यसपछि हिमालयजी र बाँकी सहभागी सबैजनाले चाहिँ हेर्नु, उहाँहरूले फलादेश गर्दाखेरि के कुराहरू छुट्छ अथवा यहाँको चाहिँ फरक चाहिँ तर्क, फरक विचार जे छ त्यो मजाले राख्न पाइन्छ है। र हामी पछि गएर यसमा चाहिँ छलफल फेरि सबैजनाले गर्छौँ। ल भगवतीजी सुरु गर्नुहोस्।
हजुर गुरुदेव, यो वृष लग्नको कुण्डली, वृष नै राशि, त्यसपछि चन्द्रमा वृष राशिको चन्द्रमा चाहिँ आफ्नै राशिमा बसेका छन्, उच्च।
चन्द्रमा
चन्द्रमा चाहिँ शुक्रको राशिमा उच्च भएर बसेका छन् लग्नमा। त्यसकारण त्यसो भएको हुनाले चाहिँ चन्द्रमा उच्चको हुँदाखेरि चाहिँ मान्छे अलिकति चञ्चल स्वभावको, अनि त्यसपछि अलिकति सुन्दर पनि हुन्छ, अलि राम्रो पनि देखिन्छ, मान्छे आकर्षक पनि हुनसक्छ। त्यसपछि अलि चञ्चल स्वभावको, मन स्थिर नहुने त्यस्तो टाइपको पनि हुनसक्छ। त्यसपछि दोस्रो भाव धनभावको स्वामी बुध गएर सप्तम भावमा सूर्यसँग युति बनाएर बसेका छन्। भनेपछि यस्तो बुधसँग युति के अरे सूर्यसँग युति बनाएर बुधादित्य योग निर्माण भएको छ। यसमा चाहिँ विवाह चाहिँ राम्रै हुन्छ भनौँ। त्यस विवाह गरे पश्चात उसलाई धन लाभ हुन्छ अथवा पार्टनरसँग चाहिँ धन लाभ हुन्छ। त्यसपछि तेस्रो भावको चन्द्रमा, तेस्रो भावको स्वामी चन्द्रमा लग्नेशमै भएको भएर मान्छे अलिकति पराक्रमी गर्ने टाइपकै खाले हुन्छ भन्न सकिन्छ, पराक्रमी नै हुन्छ, काम गरिरहने टाइपको हुन्छ। त्यसपछि चौथो भावको स्वामी सूर्य गएर सप्तम भावमा बसेका छन् र त्यहाँ चाहिँ मङ्गल, चौथो भावमा मङ्गल भएको भएर चाहिँ मङ्गलले अब भौतिक सुख सुविधा त दिन्छन्, मनमा चाहिँ अलिक त्यति अग्नि तत्त्व राशि भएको हुनाले चाहिँ मन अलिकति त्यति राम्रो नहुने अथवा मन पोलिरहने टाइपको, अलिक चिन्ता हुने टाइपको हुन्छ कि जस्तो लाग्छ। त्यसपछि पञ्चम भावमा चाहिँ बुधको राशि गएर सप्तममा बसेको भएर चाहिँ बुध चाहिँ सप्तम भएर बसेको यो भएको हुनाले चाहिँ यसो प्रेम विवाह हुने सम्भावना देखाउँछ। यसले चाहिँ सूर्यसँग बसेको हुनाले चाहिँ अनि राहु पनि छन् त्यसमा चाहिँ, राहु भएको भएर चाहिँ अलिकति उतार चढाव चाहिँ ल्याउँछन् यसमा चाहिँ बुधको उसमा भएको भएर। त्यसपछि षष्ठेशमा शुक्र स्वगृही भएर बसेका छन्। यसले चाहिँ शत्रुहीनता पनि बनाउँछ। अनि त्यसपछि चाहिँ शुक्र, यो जातक चाहिँ महिला हो कि पुरुष हो गुरुदेव?
यो पुरुष हो।
पुरुष भएको भएर शुक्र चाहिँ षष्ठेशमा भएको हुनाले चाहिँ अलिकति पार्टनरलाई अलिकति रोगी हुने टाइपको अथवा शत्रु, आफ्नै पार्टनर शत्रु हुने टाइपको त्यस्तो पनि देखाउँछ शुक्र त्यहाँ भएको हुनाले चाहिँ जस्तो लाग्छ। त्यसपछि सप्तम भावमा चाहिँ मङ्गल भएको हुनाले चाहिँ पञ्चम भावको स्वामी के अरे सप्तम भावको स्वामी चाहिँ चौथो भावमा गएर बसेका छन्। यो चाहिँ अलिक भन्न सकिनँ गुरुदेव। अनि त्यसपछि अष्टम भावमा गुरु सोग्री गुरु छन्। अब यस्तो सोग्री गुरुले चाहिँ अलि आयु त राम्रै होला भन्न सकिन्छ। त्यसपछि 12औं भावको स्वामी पनि गुरु नै, 11औं भाव लाभेश पनि गुरु नै भएको हुनाले चाहिँ अष्टमसँग सम्बन्धित काम गर्यो भने चाहिँ उसलाई लाभ नै हुन्छ भन्न पनि सकिन्छ। अनि त्यसपछि भाग्य शनि पनि लाभ भावमै बसेका छन्। भाग्येश लाभ भावमा बसेको भएर चाहिँ भाग्योदय चाहिँ शनिले गराउने भयो उसलाई चाहिँ। अनि कर्मेश पनि शनि नै छन् भनेपछि शनिसँग सम्बन्धित काम गर्यो भने पनि उसलाई राम्रो हुने भयो, एकदम काम गर्ने खाले मान्छे हुने भयो। अनि त्यसपछि लाभेश गुरु, लाभ भावको स्वामी गुरु अष्टममा बसेको भएर चाहिँ अष्टमसँग सम्बन्धित काममा चाहिँ लाभै हुने भयो। त्यसपछि 12औं भावको स्वामी मङ्गल चाहिँ चौथो भावमा र सप्तमेश पनि हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ सप्तमेश विदेशसँग सम्बन्धित अथवा विदेशसँग सम्बन्धित काममा पनि सफल हुन्छ कि भन्न सकिन्छ गुरुदेव। यति भने गुरुदेव मैले चाहिँ।
ल, अब हिमालयनजी। हिमालयनजीले सुरु गर्नु।
जातक वृष राशि वृष लग्नको अनि त्यसपछि नक्षत्र पनि चन्द्रमाकै परेको छ। चन्द्रमा उच्चको भएर लग्नमै बसेका छन्, तर शनिको तेस्रो दृष्टि भएको कारणले अनि शनिको तेस्रो दृष्टि भएको कारणले अलिकति केही मानसिक चिन्ता अनि त्यसै कन्फ्युजन त्यस्तो हुने जस्तो देखिन्छ। अनि दोस्रो भावमा मिथुन राशि, मिथुन गएर सप्तम भावमा गएर बसेका छन्। अनि धन चाहिँ व्यापार व्यवसाय गरेर अनि पार्टनरसिपबाट धन प्राप्त हुन सक्ने जस्तो देखिन्छ। अनि त्यसपछि आय यो धन पनि मल्टिपल ठाउँबाट धन आउन सक्ने देखिन्छ। अनि सप्तममै गएर बसेको भएर विवाह गरिसकेपछि पनि धन कमाउन सक्छ अथवा धन आउन सक्छ भन्ने बुझिन्छ। तेस्रो भावको स्वामी लग्नमै गएर बसेको हुनाले मान्छे पराक्रमी हुन सक्छ, हुन्छ भन्ने बुझिन्छ। किनकि उच्च चन्द्रमा उसको स्वामी के अरे पराक्रमको स्वामी उच्चको भएर लग्नमै बसेको हुनाले अलिक मान्छे पराक्रमी हुन्छ भन्ने बुझिन्छ। अनि चौथो भावको स्वामी फेरि सप्तममै, अनि सप्तमको स्वामी पनि फेरि चौथो भावमै आएर बसेको छ। अब यो दुईटाको एक हिसाबले अब केन्द्र र केन्द्रको सम्बन्ध स्थापित भएको कारणले राजयोग पनि हुन्छ। अनि त्यसपछि परिवर्तन पनि भएको छ। तर वैवाहिक जीवनमा चाहिँ त्यति राम्रो हुन्न जस्तो छ। त्यति दाम्पत्य जीवन चाहिँ त्यति सुख हुन्न जस्तो छ। किनकि अब घर अथवा फ्यामिलीको आमातर्फबाट श्रीमतीमाथि अलिक धेरै नै हुकुम चलाउने, ऐकम चलाउने, हस्तक्षेप हुने जस्तो देखिन्छ। अनि पञ्चम भावको स्वामी फेरि सप्तममै गएर बसेको छ, अनि त्यहाँ राहु पनि छन्। भनेपछि यसले मल्टिपल रिलेसन, लभ रिलेसन पनि देखाउँछ। अनि त्यसपछि पढाइमा पनि अलिकति छुट्ने, पढाइमा पनि त्यो ब्रेक आउने जस्तो पनि देखिन्छ। अनि लभ म्यारेज त अभियसली हुन्छ नै, म्यारेज भइसके पनि छ भनेकै बुध उसै पनि ड्युअलिटीको प्रतिनिधित्व गर्छन् दुईटाको, त्यो पनि सप्तममा दुईवटा राशि भएर बसेका छन्। विवाह पनि मल्टिपल हुने जस्तो देखिन्छ, त्यो बहुविवाह नै हुने जस्तो देखिन्छ। अनि सप्तममा शुक्र गएर बसेका छन्, जुन लग्नेश पनि हुन्। अब उसले चाहिँ डक्टर सम्बन्धी अथवा यस्तै डक्टरहरू सम्बन्धी काम गर्नुपर्ने जस्तो देखिन्छ। स्पेसल्ली डक्टर भन्नाले डक्टर छालाको सम्बन्धी डक्टर भयो भने झन् राम्रो होला जस्तो देखिन्छ। अनि अष्टममा फेरि ए सप्तममा को कुरा भनिहालेँ, मल्टिपल रिलेसनहरू विवाह त्यति राम्रो देखिँदैन। मल्टिपल रिलेसनहरू चाहिँ लभ म्यारेजभन्दा लभ हुनुभन्दा बिहे हुनुभन्दा अगाडि लभ म्यारेज पनि मल्टिपल देखिन्छ। अनि त्यसपछि बिहे भइसकेपछि म्यारेज त बहुविवाह हुन्छ नै, किनकि बुध आफै मैले अघि भनिसकेँ दुईटाको प्रतिनिधित्व गर्छन्, दुईटा ग्रह पनि त्यहीँ गएर बसेका छन्। अनि त्यसपछि नवम भावमा स्वगृही भएर गुरु, ए अष्टम भावमा स्वगृही भएर बसेका छन्। अब यसले चाहिँ सडन केही दुःख कष्ट ल्याउने देखिन्छ, तर यदि स्पिरिचुअल फिल्डमा ज्योतिषहरू यस्तो पढ्यो भने अथवा हिलिङको काम गर्यो भने अनि रिसर्चहरू गर्यो भने, एजुकेसन सम्बन्धी रिसर्चहरू यस्तो कुरा गर्यो भने अनि धर्म कर्मको काममा अगाडि बढ्यो भने, आध्यात्मतिर स्पिरिचुअलतिर अलि अगाडि रिसर्च फिल्डतिर अगाडि बढ्यो भने चाहिँ सहजै होला। अनि नवम भावको स्वामी लाभमा गएर बसेका छन्, उसरी राम्रै देखिन्छ, किनकि भाग्येश नै लाभमा गएर गर्दा चाहिँ भाग्यले लाभ हुन्छ भन्ने देखिन्छ। तर केतु भएको कारणले त्यसमा पनि केही ऊ आउला, केही ब्रेक आउला, केही ढिला सुस्ती होला जस्तो देखिन्छ। एघारौँ भाव पनि एघारौँ दशम भावमा कुम्भ राशिका स्वामी पनि फेरि लाभमै गएर कामबाट पनि लाभ हुने देखिन्छ, तर अब केतुसँगै बस्या हुनाले अलि ब्रेक हुने हो जस्तो देखिन्छ। फेरि लाभेश फेरि अष्टममा गएर बसेका छन्। अनि यो मान्छेले चाहिँ यो रिसर्चहरूको फिल्डबाटै ज्योतिषहरूबाटै लाभ गर्न सक्छ यदि, नत्र केतुले दुःख दिलान् भन्ने जस्तो देखिन्छ। अनि एक बाह्रौँ भावको मेष राशि, मेष राशिको स्वामी चौथोमा गएर बसेका छन्। अब यसलाई चाहिँ कसरी डिस्क्राइब गर्ने कुरो चाहिँ? 11 बाह्रौँ भावको स्वामी चौथो सुख भावमा आएर भएपछि कसरी यसलाई डिस्क्राइब गर्ने?
ए, तपाईँको पुरा भयो?
हजुर, यो मैले भन्न खोजेको बाह्रौँ भावको एक्सप्लेन गर्दै थिएँ। एक मेष राशि अथवा बाह्रौँ भावको स्वामी चौथो भावमा आएर बस्यो भने कस्तो हुन्छ, त्यसलाई डिस्क्राइब कसरी गर्ने भन्दै थिएँ म।
अब बाह्रौँ भाव भनेको चाहिँ नि लस नोक्सानी विदेश भावको स्वामी चौथो भावमा, चौथो भाव भनेको स्वदेश, फेरि उसको मन सुख घर कोठामा आएर बसिसकेपछि के हुन्छ भने डिस्टर्ब गर्छ, घरमा सुख हुन्न है, विदेश जानुपर्छ। अहिले त्यति बुझ्नु ल। यस तपाईँको कम्प्लिट भयो भने भन्नुहोस् है।
भइसक्यो भइसक्यो।
ल ठिक छ। अब यसमा थप कुरा, थप चाहिँ नि यहाँहरू कसैको छ भने राख्नुहोस् है। यसमा थप कुराहरू कसैले देख्नु भएको छ र चाहिँ थप्न चाहनुहुन्छ भने थप्न सक्नुहुन्छ।
गुरु, यसमा चाहिँ लग्नेश चाहिँ गएर छैठौँ भावमा बसेको छ र छैठौँ भाव र लग्नेश चाहिँ राहु र सूर्यले कर्तरीमा पारेको छ। त्यसले गर्दा चाहिँ यसको व्यक्तित्व त्यति खुल्न सक्दैन होला। अनि शुक्र छैठौँ भावमा भएपछि चाहिँ यसको श्रीमती पनि रोगी हुन सक्ने सम्भावना। अनि सप्तम भावमा दुईटा ग्रह भएपछि दुईटा विवाह हुन सक्ने सम्भावना हुन्छ। गुरु चाहिँ अष्टममा स्वगृही भएर बसेको छ। यसको अब मरण चाहिँ राम्रो सुख खालको एकदम राम्रो मरण हुन्छ। अनि त्यहाँपछि अब यो मङ्गल चतुर्थ भाव र सप्तम भावमा चाहिँ घर परिवर्तन भएको छ। यसले गर्दा चाहिँ यसको दुइटै पाप ग्रहहरू छन्, सूर्य र मङ्गल। अनि यसले गर्दा चाहिँ यसको घरमा श्रीमती र आमाको चाहिँ अब दुईजनाको चाहिँ अब खै झगडा पर्ने हो कि अब मिलेर बस्ने हो, परिवर्तन योगले के गर्ने हो त्यो चाहिँ अलिक थाहा भएन गुरु। अनि अब चन्द्रमालाई चाहिँ चार चारवटा जस्तै राहु अनि अब सूर्य अनि बुध, सूर्यसँग बसेपछि बुध पनि पाप ग्रह भइहाल्यो। अनि शनिको तेस्रो दृष्टि चन्द्रमालाई परेको हुनाले चन्द्रमा चाहिँ अलिकता पीडित भएको छ। यसले गर्दा चाहिँ व्यक्तिको मन चाहिँ एकदमै धेरै कि चञ्चल धेरै पनि हुने अनि कता अलि पीडित पनि हुने हुन्छ। अनि विवाह गरिसके पछाडि चाहिँ यो व्यक्तिको अलि राम्रो हुने रहेछ। अनि यो व्यक्तिको चाहिँ जीवनको उत्तरार्धमा चाहिँ यसले थोरै कर्म गर्ने अथवा पराक्रम गर्नुपर्ने हुन्छ जस्तो लाग्छ गुरु, किनभने यसको कर्मको अलिकता भाग बाँकी छ भनेर हामीले पहिले पढेका थियौँ, अघि नै भर्खर छलफल गरेका थियौँ। यो शनिको चाहिँ यहाँ 4 डिग्री अलिकति पराक्रम बाँकी छ। नवमांशमा यहाँ शनि गएर पराक्रम भावमा बसेको छ। उत्तरार्धमा चाहिँ यसले अलिकता पराक्रम गरेर आफ्नो जुन शनि चाहिँ वक्री पनि छ, अनि यसले चाहिँ त्यो थोरै आफ्नो जुन पूर्वजन्ममा बाँकी रहेको कर्म चाहिँ पुरा गर्नुपर्ने देखिन्छ गुरु। यति भन्ने गुरु।
ठिक छ। अब यहाँहरूले राम्रै प्रयास गर्नुभयो, भगवतीजीले, बालाजीले राम्रो चाहिँ प्रयास गर्नुभयो, सङ्गीताजीले पनि राम्रो प्रयास गर्नुभयो। अब यसमा के छ भने झट्टै हेर्ने बित्तिकै चाहिँ हामीले लग्नमा चाहिँ उच्चको चन्द्रमा देखिसकेपछि बडा सुखी होला, शानदार होला जस्तो चाहिँ लाग्छ होइन। तर के भइदिएको छ भन्दाखेरि उनलाई चाहिँ यसको उच्चको ग्रह भनेको चन्द्रमा नै हो। चन्द्रमा चाहिँ नि वर्गोत्तम उच्चको छन् है, उच्चको पनि छन् होइन, र वर्गोत्तम पनि छन् है। अब त्यो कारणले गर्दाखेरि चन्द्रमा उच्चको त हो, तर चन्द्रमालाई चाहिँ नि समस्या चाहिँ नि शनिको तेस्रो दृष्टि, सूर्यको सप्तम दृष्टि, राहुको नौ दृष्टि होइन, अब बुधलाई पनि राख्न सकियो होइन। अब गर्दाखेरि चन्द्रमालाई त्यसरी चाहिँ दृष्टिले चाहिँ पीडित बनाइदियो। अनि त्यो कारणले गर्दाखेरि के हुने भयो त, चन्द्रमा मनको कारक, अनि चन्द्रमा मनको कारक, अनि त्यसपछि लग्न व्यक्तित्व, यसमा यसरी पाप ग्रहको दृष्टि परेपछि मान्छे के हुने भयो त, मानसिक रूपमा चाहिँ नि पनि रोगी हुने भयो। मतलब मानसिक रोगी भनेपछि के हुन्छ त भन्दाखेरि मान्छे इमोसनल इम्ब्यालेन्स हुने, मेन्टली अलिकति डिस्टर्ब रहन सक्ने होइन, पिर चिन्ताहरू भइरहने होइन, एङ्जाइटी, फ्रस्ट्रेसन, डिप्रेसन आदि हुन सक्ने। अनि त्यसपछि शारीरिक रूपमा नै रोगी हुने भयो। किन भन्दाखेरि लग्नमा दृष्टि परिरहेछ है, तिन तिनवटा पाप ग्रहको। जिन्दगी एकदम कन्फ्युजनमा जान्छ, मान्छे सन्की पनि हुने भयो है, उच्चको चन्द्रमा पाप ग्रहको दृष्टि होइन। अनि लग्नेश फेरि चाहिँ यहाँ रोग भावमा गएर स्वगृही भएर बसेको छ। अब अघि चाहिँ यहाँ कसले भगवतीले भन्नुभयो, कसले भन्यो शत्रुहन्ता भन्नुभयो, शत्रुहन्ता हुँदैन, यो त शत्रु चाहिँ उब्जेको उब्जै हुने हो त। यहाँ शुक्र भएपछि ए शत्रुको खेती हुन्छ, कहिल्यै सिद्धिन्न, जिन्दगीभरि शत्रु लागेको लागे लागेको लागे हुन्छन्, शत्रु कहिल्यै सिद्धिन्न है। अब केटी मान्छे अझै बढी शत्रु हुन्छ नि, केटाको कुण्डली हो भने केटी मान्छे शत्रु, श्रीमती नै शत्रु जस्तो भइदिने है। अनि यो मान्छे नै रोगी हुने, यो पूर्व जन्मदेखि नै हैन, यो पहिला रोग लाएरै मरेको मान्छे है, रोगले नै मरेको मान्छे हो है। यसरी चाहिँ थाहा हुन्छ कि यो लग्न चाहिँ यो रोग भावमा गएर बस्यो भने त्यो मान्छे चाहिँ जन्मिँदै रोगी हुन्छ, पूर्व जन्मदेखि नै रोग लिएर आएको हुन्छ है। अब त्यसपछि लग्नेशलाई हेरौँ। अब लग्नलाई हेऱ्यो, लग्नेशलाई हेर्ने हो भने लग्नेश पनि कर्तरीमा छन्, राहु र सूर्यको कर्तरीमा छ। बडा समस्या छ क्या है। मेन्टल्ली फिजिकल्ली दुइटै तरिकाबाट यो मान्छे के हुने त डिस्टर्ब र पीडित हुन्छ। अब यहाँ चौथो भावमा मङ्गल बसेर झन् त्यो पनि समस्या बनाएका छन्, किनभने चौथो भावमा पाप ग्रह राम्रो हुन्न, दुःख पाउने मेसो। अब घरमा झैझगडा हुने, मनमा क्रोध हुने हैन, अनि फेरि मङ्गल बाह्रौँ भावको स्वामी, त्यो कारणले गर्दाखेरि अब लसहरू घरमै लस हुने के, यस्तो मान्छेको लस हुने, नोक्सानी हुने भनेकै चाहिँ कहाँ हो त भन्दाखेरि घरमै हो। अब त्यसपछि गएर जुन यसको परिवर्तन हुन्छ, पराक्रम भावको स्वामी त चन्द्रमा भइहाल्यो, पराक्रमी त बनाउन खोजिरहेको छ चन्द्रमाले है, किनभने पराक्रम भावको स्वामी लग्नमा आएर बसेपछि पराक्रमी हुन्छ, आफ्नै पौरखले चाहिँ नाम दाम कमाउने हो है। तर लग्ने छैटौँमा गइदियो, छैटौँ भाव भनेको नोकरी हो, भनेपछि जिन्दगी काम त गर्नुपर्छ, सेवा गर्नुपर्छ, तर डिस्टर्ब केले गरिरहेछ त भने फेरि कर्मेश र केतुको चाहिँ युति छ, यसले गर्दाखेरि कर्मबाट विच्छेद हुनुपर्ने, बेरोजगार हुनुपर्ने यताबाट बनाइरहेछ। अब त्यसपछि गएर यहाँ राहु छन् है, अनि यहाँको स्वामी बुध चाहिँ नि वृश्चिक राशिमा छन्, पढाइ डिस्टर्ब हुन्छ है, किनभने बुध मङ्गलको राशिमा राम्रो हुँदैन है, त्योमाथि वृश्चिक राशिमा हैन पढाइ डिस्टर्ब हुन्छ। बुध चाहिँ नि बुधादित्य योग त बनाएका छन् हैन, व्यापारको लागि त राम्रो हो हैन, तर यो मान्छेले व्यापार गरेर धन कमाउन सक्छ, त्यो चाहिँ बनिरहेछ है। धनभावको स्वामी आएर व्यापारको भावमा बसेको छ है, त्यो कारणले गर्दाखेरि व्यापार गरेर धन कमाउन सक्छ हैन, विवाह गर्दा धन प्राप्ति गर्न सक्छ हैन। चतुर्थमा बसेका छन्, चतुर्थ भावको र चाहिँ सप्तमको परिवर्तन पनि छ। यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि घर र वैवाहिक जीवन अथवा घर र व्यापार यो दुईटा कुराको ब्यालेन्स हुन्छ हैन। यो चाहिँ सकारात्मक कुरा हो, राम्रो कुरा हो। राजयोग कारक पनि छन् मङ्गल र सूर्य हैन, राजयोग कारक पनि छन् यी दुईटा ग्रह हैन। तर यो राजयोगलाई लिनलाई यो मान्छेको चाहिँ लग्नेश र चन्द्रमा यो दुईटा पीडित भएको कारणले गर्दाखेरि त्यो राजयोग त्यतिखेर जान सक्छ। अब त्यो राजयोग लिनलाई मान्छेले के गर्नुपर्छ त भन्दाखेरि यो मान्छे सिधै यहाँ जानु पर्यो। यहाँ भनेको के त भन्दाखेरि मेडिकल सेक्टरमा जानु पर्यो है, अथवा स्पोर्ट्समा जानु पर्यो हैन, कि कानुनमा लाग्नु पर्यो है। यो तिनटैमा यो मान्छेले पर्फेक्टली यो तिनवटा क्षेत्रमा राम्रो चाहिँ पर्फर्मेन्स गर्न सक्छ है। यहाँ तुला राशि छ, तुला भनेको आफैमा न्याय गर्ने राशि हो, सन्तुलनको राशि हो। छैटौँ भावबाट कानुनी मुद्दा मामिला पेसा हेरिन्छ हैन। अब त्यहाँ यसको लग्नेश गएर बसेका छन्, तुला राशिमा बसेका छन् हैन। त्यो कारणले गर्दाखेरि यो मान्छे कानुनको क्षेत्रमा काम गर्न सक्छ। यो स्वास्थ्यको ठाउँ हो, यो खेलकुदको ठाउँ हो, त्यो काम गर्न सक्छ। त्यो गर्यो भने यसको राजयोगले चाहिँ काम गर्छ फेरि है। अब यहाँ कस्तो बनाइदिएको छ भन्दाखेरि धन कमाउने चाहिँ नि व्यापारबाट, यो मान्छे चाहिँ जानै पर्ने फेरि सेवामा है, यस्तो बनाइदिएको छ कि यसलाई व्यवस्थापन गर्नलाई धेरै गाह्रो हुन्छ होला। अब पढाइ चाहिँ छुट्छ यता राहुको कारणले, कि चाहिँ यो मान्छेले के गर्नु पर्यो भन्दाखेरि टेक्नोलोजी प्रयोग गरेर पढ्ने अथवा विदेशमा पढ्ने अथवा विदेशी स्कुलहरूमा त्यसरी चाहिँ पढाइलाई व्यवस्थापन गर्न सक्छ। विवाहमा समस्या छ। विवाहमा समस्या कसरी भइदिन्छ भन्दाखेरि यहाँ सूर्य हुनु विधवा विधुर योग एउटा, अर्को सप्तममा दुईटा ग्रह हुनु दुईटा विवाहको चाहिँ योग है, यो दुईटा खतरा छ। अब त्यो खतरालाई यहाँ अलिकति व्यवस्थापन केले गरिदिएको छ राम्रो भनेको यता शुक्र र गुरुको चाहिँ यहाँ शुभ कर्तरी परेको छ। त्यो कारणले गर्दाखेरि दाम्पत्य सुख प्राप्त गर्छ है। यो परिवर्तन अनि यो चाहिँ नि शुभ कर्तरी, यसको कारणले गर्दाखेरि यसले वैवाहिक सुख चाहिँ प्राप्त गर्छ है, वैवाहिक सुख प्राप्त गर्छ। र यसको चाहिँ नि यो जुन मान्छे छ, यो मान्छेको पार्टनरले, यो मान्छेको पार्टनरले चाहिँ नि यो जुन यो केटा छ, यसको केटी, यसको श्रीमतीले घरमा वर्चस्व गर्छिन्, घरमा उनको शासन चल्छ है। अब त्यसपछि यहाँ चाहिँ गुरु अष्टम भावमा भइदिएको कारणले गर्दाखेरि समस्या के हुन सक्छ, जन्डिस अथवा पेट सम्बन्धी रोगहरू लाग्न सक्छ, धन सम्पत्तिमा मुद्दा मामिला पर्छ हैन, विवाह भइसकेका महिलाहरूसँग लभ पर्छ हैन। त्यसका बावजुद हैन इमर्जेन्सीमा फेरि दैवीय कृपाले यो मान्छेको प्रोटेक्सन हुन्छ है। यहाँ चाहिँ अष्टममा गुरु भएको कारणले गर्दाखेरि यो मान्छेले चाहिँ सङ्कट परेको बेलामा, किनभने अष्टम भाव भनेको के हो, सङ्कट, इमर्जेन्सी। गुरु भनेको के हो, भगवानको प्रतिनिधित्व गर्ने ग्रह हो। त्यो हुनाले इमर्जेन्सी परेको बेलामा चाहिँ नि दैवीय चाहिँ कृपाले बाँच्छ। अब भाग्य भावको चाहिँ स्वामी शनि, शनि लाभ भावमा गुरुको राशिमा बसेको अवस्था छ, लाभ भावको स्वामी अष्टममा छ है। गर्दाखेरि यो मान्छेले अष्टम भावसँग सम्बन्धित कुनै न कुनै विषयमा चाहिँ इन्भल्भ हुनुपर्ने देखियो, एउटा कुरा। अर्को कुरा यसको चाहिँ भाग्येश अनि कर्मेश शनि लाभ भावमा छन्, पर्फेक्ट छन्, तर त्यहाँ केतुले डिस्टर्ब गर्थ्यो है। अब केतुले त्यहाँ डिस्टर्ब गरिदिएको कारणले गर्दाखेरि यो मान्छे बेरोजगार हुनुपर्ने भयो। अब यो बेरोजगार हुनपर्ने यो चाहिँ नि योगलाई यो मान्छेले व्यवस्थापन गर्नु पर्यो। अब यसलाई समग्र रूपमा हेर्दाखेरि जस्तो धन कमाउने व्यापारबाट, तर यो मान्छेले गर्नुपर्ने यो छैटौँ भावको सेवा गर्नुपर्ने। अब यसलाई कसरी व्यवस्थापन गर्ने त भन्दाखेरि यो मान्छेले के गर्नु पर्यो त भने छैटौँ भावको यो भावसँग सम्बन्धित चाहिँ नि सेवा गर्नु पर्यो हैन। अनि त्यही विषयको बिजनेस पनि गर्नु पर्यो है, यदि प्रगति गर्नु छ भने। जस्तो यो मान्छे डाक्टर बन्नु पर्यो हैन, यो मान्छे डाक्टर बन्नेलाई के हुन्छ, एउटा यसको चाहिँ नि करियर स्टेबिलिटी हुन्छ हैन। अनि के गर्ने त भन्दाखेरि एउटा चाहिँ नि बिजनेस पनि सुरु गर्ने, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित भएर बिजनेस पनि सुरु गर्ने। जस्तो मान्ने उसले ऊ डाक्टर बन्यो, हस्पिटल खोल्यो, अनि त्यही हस्पिटलमा ऊ डाक्टरको रूपमा काम गर्छ भनेपछि त्यहाँ के भयो भन्दाखेरि उसको छैटौँ भावको जुन सेवा छ त्यो पनि भयो, किन त्यो डाक्टर हो, त्यहाँ बसेर उसले सेलेरी लिने हो होइन, र उसले बिजनेस पनि गर्यो होइन, बिजनेस पनि गर्यो। यसरी चाहिँ नि यो व्यक्तिले दुइटै काम गर्नुपर्छ है, सेवा र व्यापार है, त्यो दुइटै गर्नुपर्छ यदि चाहिँ सफल हुन छ भने। अब यता चाहिँ नि जुन यो यसले डिस्टर्ब गरिदिन्छ नि काममा, त्यो कारणले गर्दाखेरि यो मान्छे निरन्तर रूपमा साधनामा अथवा कुनै न कुनै आध्यात्मिक चाहिँ नि क्रियाकलापमा इन्भल्भ हुनु पर्यो है। कि चाहिँ यो मान्छेले अब जस्तो आध्यात्मिक क्षेत्रमै काम गर्छु, आध्यात्मिक क्षेत्रमै काम गर्ने, जस्तो ध्यान साधना केन्द्र खोल्ने, ज्योतिषी बन्ने अथवा गुरु बन्ने होइन। अब त्यो गर्नको लागि चाहिँ फेरि यता यसको अरू कुराले दिएको छैन होइन। जस्तो त्यो गर्न सक्छ, त्यसबाट लाभ पनि हुन्छ, तर पर्फेक्टली यो मान्छे त्यो गर्न थाल्यो भने फेरि के हुन्छ, यता रोगी हुनु पर्यो, यो मान्छे रोगी हुन्छ, धन पनि धेरै कमाउँदैन, काम चाहिँ गर्न सक्छ, आध्यात्मिक क्षेत्रमा मजाले काम चाहिँ गर्न सक्छ है, लाभ पनि हुन्छ, तर त्यति मनज्ञ धन सम्पत्ति कमाउने र आफ्नो करियर चाहिँ नि ग्रोथ हुँदैन। त्यो हुनाले करियर ग्रोथ गर्नलाई के गर्नु पर्यो, सबभन्दा राम्रो भनेको यो मान्छे चाहिँ नि, सबभन्दा राम्रो भनेको यो मान्छेले चाहिँ नि कि स्वास्थ्य क्षेत्रमा, कि कानुनको क्षेत्रमा, कि चाहिँ नि स्पोर्ट्समा होइन, यो मान्छे चाहिँ नि आफ्नो सेवा दिनु पर्यो। अनि त्यसैको चाहिँ नि साइडमा बिजनेस पनि गर्नु पर्यो। अनि त्यसपछि कुनै न कुनै गुरु हैन, आध्यात्मिक गुरु बनाएर आध्यात्मिक अभ्यास पनि बेला बेलामा गर्नुपर्छ हैन, र केतुको दान गर्नुपर्छ है। त्यति गरेपछि यो मान्छेलाई यो मान्छेको व्यवस्थापन हुन्छ है। त्यसरी जुन गर्नु पर्यो। अब यसमा चाहिँ यो मान्छेको जुन अब चन्द्रमालाई अलिकता राम्रो बनाउनु पर्यो नि त। चन्द्रमा पीडित छन्, उच्चको भएर पनि पीडित भइदिए होइन। त्यो कारणले गर्दाखेरि यो मान्छेले चाहिँ नि अब त्यो ब्यालेन्स गर्नलाई अथवा त्यसलाई बलियो बनाउनको लागि यो मान्छेले विभिन्न उपायहरू जस्तो शिवजीको पूजा गर्ने, शिवलिङ्गमा जल अभिषेक गर्ने हैन, रुद्राभिषेकहरू गर्ने, अनि त्यसपछि चन्द्रमाको मन्त्र जप गर्ने हैन आदि कामहरू गर्नु राम्रो हुन्छ हैन। र त्यसपछि गएर यो चाहिँ उसको मानसिक शान्ति त्यसरी चाहिँ यसलाई प्राप्त हुन्छ त्यो ब्यालेन्स। र शारीरिक रूपमा यो मान्छे चाहिँ राम्रो हुनलाई, राम्रो बनाउनको लागि यो मान्छेले अलिकति के गर्नु पर्छ, सेवाभावले काम गर्नु पर्यो। कोही मान्छे बिरामी छन्, हस्पिटलमा भेट्न जानु पर्यो, औषधि किनिदिनु पर्यो होइन, अथवा पैसा छ भने औषधि किनिदिने, पैसा छैन भने सेवा दिने, बिरामी कुरिदिने रातिमा होइन, पानी तताइदिने होइन, यस्तो कामहरू गरेर आफ्नो स्वास्थ्यलाई व्यवस्थापन गर्नु पर्यो। अब एउटा निश्चित उमेरसम्म भनौँ न 18 वर्षको सम्म, त्यसपछि त त्यो मान्छे मेडिकल साइन्स पढ्यो अथवा स्पोर्ट्समा लाग्यो भने त्यसपछि त त्यो ठिक भइहाल्छ समस्या हुन्न। ल कुरो बुझ्नुभयो नि। अब के छ यहाँको जिज्ञासा राख्नुहोस्।
गुरु, यो मेडिकल साइन्स, मेडिकल जस्तै डक्टर मात्र पर्छ कि जस्तै त्यो अब हस्पिटलमा त डक्टर हुन्छन्, नर्स हुन्छन्, ल्याब असिस्टेन्टहरू थुप्रै हुन्छन्, त्यो सबै इन्क्लुड हुन्छ कि?
यो मान्छे हेर्नुहोस्, जस्तो एकाउन्टेन्सी पढ्यो होइन, अनि यो मान्छेले गएर हस्पिटलको एकाउन्टेन्ट बन्यो भने नि हुन्छ है, काम गर्छ, तर कुन हदमा काम गर्ने भन्ने हुन्छ। जस्तो यो मान्छे डाक्टरै बन्यो भनेदेखि पर्फेक्टली एक नम्बरमा काम गर्छ। त्यसपछि यो मान्छे ल्याब टेक्निसियन बन्यो, स्टाफ नर्स बन्यो, अरू अरू कुनै पनि बन्यो, त्यसले पनि म्यानेज गर्छ। यो मान्छे म्यानेजमेन्ट पढाएको छ, कम्प्युटर अपरेटर छ, IT छ होइन, तर काम गर्छ हस्पिटलमा, त्यसले पनि काम चलाउ गर्छ। यो मान्छे हस्पिटलमा तपाईँको क्यान्टिन चलाउँदा पनि, हस्पिटलमा एउटा क्लिनरको काम गर्दा पनि, हस्पिटलमा चाहिँ जुनसुकै काम हस्पिटलमा गर्दाखेरि नि यो मान्छेको त्यो व्यवस्थापन एउटा हदमा हुन्छ। ल अरू केही छ भने राख्नुहोस्।
अनि गुरु, हामीले जुन यो दशमेश र शनि चाहिँ केतुसँग हुँदा चाहिँ व्यक्तिले काम गर्दैन, विच्छेद, कामबाट विच्छेद हुन्छ भन्यौँ नि, पढ्यौँ नि जुन। अनि दशम भावमै केतु हुँदा चाहिँ हुन्छ कि हुँदैन त्यस्तो?
हुन्छ। दशम भावमा केतु हुँदा नि कामबाट विच्छेद हुनुपर्छ र त्यसमा चाहिँ बढी सम्भावना चाहिँ के रहन्छ भन्दाखेरि त्यो मान्छेले चाहिँ फेरि आध्यात्मिक क्षेत्रमै काम गर्न चाहिँ सक्छ है, अथवा कुनै पनि एउटा नयाँ काम, कुनै पनि काम एकदम जिरो लेभलबाट सुरु गरेर काम गर्न सक्छ है, काम गर्न सक्छ। तर नर्मल्ली गयो भने त्यो मान्छे बेरोजगार हुने सम्भावना 100% हुन्छ। तर त्यो मान्छे आध्यात्मिक क्षेत्रमा जस्तो अब त्यो मान्छेले चाहिँ ध्यान साधना केन्द्र खोल्यो, त्यो मान्छेले ज्योतिष केन्द्र खोल्यो, अथवा चाहिँ त्यो मान्छेले कुनै न कुनै होइन केतुसँग सम्बन्धित कामहरू होइन, एनिमल केयरहरूको कामहरू होइन गर्यो भनेदेखि त्यो मान्छेलाई ठिक छ, फेरि चल्छ।